मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला। म लोपेन टासी चोपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। ह्री लुदी नक्बो जिगजी तिपा चा वारु नादङ लुगे उगु सोक पेमे कानिन लुइ देछोक नाम साङछोइ सेला चुलवे ठिनले जोइ। ह्री लुदी नक्बो जिगजी तिपा चा वारु नादङ लुगे उगु सोक पेमे कानिन लुइ देछोक नाम साङछोइ सेला चुलवे ठिनले जोइ। ह्री लुदी नक्बो जिगजी तिपा चा वारु नादङ लुगे उगु सोक पेमे कानिन लुइ देछोक नाम साङछोइ सेला चुलवे ठिनले जोइ। ह्री लुदी नक्बो जिजी तिपा चा वारु नादङ लुगे उगु सोक पेमे कानिन लुइ देछोक नाम साङछोइ सेला चुलवे ठिनले जोइ। ह्री लुदी नक्बो जिगजी तिपा चा वारु नादङ लुगे उगु सोक पेमे कानिन लुइ देछोक नाम साङछोइ सेला चुलवे ठिनले जोइ। जुन चाहिँ अहिले मैले पाठ पढेँ, यो पाठ चाहिँ लु साङ दुइपा, लुसाङ छोटकारीमा, अर्थात् नागको साङको पाठ छोटकारीमा। मैले यो किन पढेँ त भन्दाखेरि चाहिँ अब नागको तिथि पर्दैछ। कहिले भन्दाखेरि चाहिँ शनिबार भदौ 29 गते सेप्टेम्बर 14 तारिकको दिनमा चाहिँ नागको तिथि परेको छ। त्यसैले गर्दाखेरि चाहिँ मैले अहिले जुन चाहिँ पाठ पढेँ, त्यो पाठ चाहिँ हजुरहरूले पनि पढ्नु सकोस् भनेर चाहिँ मैले पढिदिएको हो। नागको तिथि परेको बेलामा चाहिँ हामीले नागको साङको पाठ चाहिँ यसरी छोटकारीमा पढ्दाखेरि पनि हुन्छ। छोटकारीमा पढ्ने नागको साङ चाहिँ लिएर चाहिँ साङ किन्नु पाइन्छ, लु साङ भनेर पाइन्छ। त्यो साङलाई चाहिँ हामीले कोइलामा चाहिँ राखेर यो साङ बालेर चाहिँ हामीले यो पाठलाई पढ्ने। यो पाठ पढिसकेपछि दुध चढाउने पनि मन्त्र तपाईँहरूलाई बताइदिँदैछु। दुध चाहिँ तपाईँहरूले जुन चाहिँ फिकोङ भन्छ नि हामीले, होइन, सेर्केम चढाउने भाँडामा चोखो गरेर चाहिँ अथवा हामीले चोखो भाँडामा चाहिँ दुधलाई चाहिँ 100 चोटि गन्दै ओम भसुके मङ स्वाहा, ओम भसुके मङ स्वाहा, ओम भसुके मङ स्वाहा, ओम भसुके मङ स्वाहा भन्दै 100 चोटि चाहिँ दुधलाई 101 चोटि भनेर चाहिँ लेखिएको छ। कि हामीले 108 चोटि मालामा गनेर चाहिँ त्यसरी हाल्नुभयो भने पनि हुन्छ। सजिलो छ लुको पूजा गर्नुको लागि, धेरै सजिलो छ। अघि अब यो चाहिँ भयो छोटकारीमा। फेरि यति मात्रै हो र भन्दाखेरि होइन, लुसाङ लामोमा पनि छ, अर्थात् नागको साङको पाठ चाहिँ लामोमा पनि छ। त्यो साङ पढिसकेर चाहिँ अघि हामीले चाहिँ जुन चाहिँ अहिले मन्त्र मैले बताएँ दुध चढाउने, त्यसलाई चाहिँ हजुरहरूले चाहिँ सबैजनाले चाहिँ पढ्नु भएर चाहिँ दुधहरू चढाउनु भयो, साङहरू बाल्नु भयो भने चाहिँ धेरै राम्रो हुन्छ। हजुरहरू आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ कि आफ्नो आफ्नो ठाउँमा पनि आफ्नो आफ्नो घरदेखि बाहिर निस्केर अलिक चोखो स्थानतिर चाहिँ हामीले त्यसरी नागको पूजाहरू गर्नुभयो भने हुन्छ। काठमाडौँभित्र हुनेहरू त नारायणथान पुग्दो रहेछ, धेरैजना पुग्दो रहेछ। यो पाठलाई पढेर चाहिँ हजुरहरूले यसो दुध चढाउनुहोस्। त्यहाँ गएर यत्तिकै चढाउने होइन, लामाहरूकोमा यसो चढाउँदाखेरि पनि तपाईँहरूले यही पाठ मैले जुन चाहिँ अघि पढेँ त्यो पाठलाई पढ्दै चाहिँ तपाईँहरूले चढाउनु भयो भने धेरै राम्रो। अघि साङ पनि यसो गरेर लगेर अलिकति थपिदिनुहोस्। साङको पाठ जुन चाहिँ मैले त्यो पाठहरू पढ्दै राखिदिनुहोस्। मन्त्र मैले बताइहालेँ तपाईँहरूलाई, ओम बसुङ्गे म स भनेर। हो त्यो मन्त्र पढ्दै दुध यसो थप्दै थप्दै लामाहरूकोमा थप्दै थप्दै जाने रहेछ नि त। मैले देखेँ, त्यो देखेँ, म एकचोटि पुगेको थिएँ अघि, त्यसरी देखेँ। त्यसरी नै तपाईँहरूले ओम भसुके म सह, ओम भसुके म सह मात्रै हाल्दै गर्नुभयो भने भइहाल्छ। र अब नागको के अरे जुन चाहिँ पूजा गर्नुको लागि चाहिँ हामीले बार्नुपर्छ। यो त हजुरहरूलाई सबैजनालाई थाहा भइसक्यो, मेरो भिडियो हेर्नेहरूलाई चाहिँ अघि, मेरो भिडियो नहेर्नेहरूलाई चाहिँ थाहा भएन अघि। तर सबैजनाले चाहिँ अब यो भिडियो हेर्नु भएर चाहिँ नागको पाठ पनि पढ्नुहोस्, लुसाङ भन्छ हामीले, लुसाङ पनि पढ्नुहोस् कि। र हामीले पढ्नुभन्दा अगाडि चाहिँ नागको पूजा गर्छु भनेर चिताउनु भयो भने चाहिँ अगाडिदेखि नै हामीले बार्नुपर्छ। यो कुराहरू चाहिँ हजुरहरूलाई जानकारी भइसकेको छ। मैले सधैँ नै नागको तिथि आउने बेलामा चाहिँ यो कुराहरू चाहिँ भनिरहेको कुरा हो, तपाईँहरूलाई थाहा भइसकेको कुरा हो। र हामीले चाहिँ बिहान नागको साङ, नागको पूजा गर्नुभन्दा अगाडि चाहिँ मुखमा चाहिँ नुन पनि पार्नु नहुने रहेछ। यो कुरालाई पनि हामीले बुझ्नुपर्छ। अघि पूजासुजा गरिसकेर चाहिँ हामीले नुनहरू खानु मिल्यो भनेर चाहिँ बुझ्नुपर्छ। अब यो भइहाल्यो नागको लागि, नागको तिथि परेको छ, त्यसैले गर्दाखेरि मैले तपाईँहरूलाई बताएँ। अब यो दिनको यो फललाई पनि बताउँ। कहिलेको भन्दाखेरि शुक्रबार भदौ अनि 29 गते सेप्टेम्बर 14 तारिक ढोसिन दावाको चाहिँ 11 गते अर्थात् टिबेटन महिनाको चाहिँ 11 गतेको चाहिँ यो फल चाहिँ कस्तो रहेछ त? यो फल चाहिँ सा छु माटो र पानीको भेद भएको योग परेको छ। यो योगलाई चाहिँ हामीले सुख शान्ति योग भनेर भन्छौँ। योग राम्रो परेको रहेछ नि, अघि सुख शान्ति योग परेको रहेछ। यहाँनिर सिन्तुकी भनेर भन्दैछ एकदमै सुख पाउँछौँ अरे हामीले। अब यस्तो दिनहरूमा चाहिँ हामीले केही उपलब्ध हुने कामहरू चाहिँ गरी पठायो भने चाहिँ सुख पाउने रहेछ नि, त्यो भन्दैछ यहाँनिर। र हामीले चाहिँ अब यस्तो के अरे योगहरू परेको बेलामा चाहिँ अब यहाँनिर के भन्दैछ मनोरञ्जन कार्यहरू गर्नुको लागि पनि राम्रो भनेपछि चाहिँ हामीले विवाह गर्नु मिल्यो, नरन गर्नु मिल्यो, छेवर गर्नु मिल्यो, यिनीहरूमा त अलिकति मनोरञ्जन हुने रहेछ नि त। अघि गएर अब पिकनिकहरू खानु मिल्ने होला, अघि अलिक राम्रो छ नि त। अघि इष्ट मित्रहरू भेट गर्ने, रमाइलो गर्ने, अघि अनि हामीले गुन्यु चोलहरू भन्छ। अघि छेवर गर्दाखेरि कपाल काट्नु राम्रो छ, अघि छेवरहरू गर्नु मिल्यो, सबै गर्नु मिल्ने रहेछ। अघि यहाँनिर चाहिँ अर्को चाहिँ नमिल्ने चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँनिर ढन भनेर परेको छ है। यहाँनिर के भन्दैछ ढन्जे दाङ्गा छे धनियन मिरुङ अरे, पाहुना पातहरूलाई निम्त्याउनु नहुने दिन परेको रहेछ। अर्को चाहिँ गाल्छे धुन्गेर मिरुङ महत्त्वपूर्ण कार्यहरू चाहिँ हामीले यो दिनमा गर्नु नहुने रहेछ। अघि पाहुनालाई घरमा ल्याउनु भएन, तर इष्टमित्र चाहिँ बाहिर गएर भेटघाट गर्नु मिल्यो नि फेरि, अघि त्यो चाहिँ हामीले बुझ्नुपर्छ। फेरि त्यो नमिल्ने पनि हुँदो रहेछ। न्यन भनेर परेको हुन्छ, न्यन भनेर परेको बेलामा चाहिँ त्यसरी आफन्तहरू आफ्नो साथीभाइ इष्टमित्रहरू भेट्नु नहुने अघि, अनि पिकनिकहरू खानु नहुने हो, त्यस्तो परेको हुन्छ। तर अहिले यहाँ त्यस्तो परेको छैन। अहिले चाहिँ पाहुना पातलाई चाहिँ घरमा चाहिँ अघि प्रवेश गराउनु नहुने दिन भनौँ न, त्यो परेको रहेछ। यो चाहिँ हामीले एकदम बुझ्नुपर्ने रहेछ नि त। अनि अब योग पनि राम्रो छ अघि, अनि मेला अग्निदेव पनि चलेको रहेछ अघि। अब अग्निदेवको पूजाहरू गर्नुको लागि, होम हवनहरू गर्नुको लागि राम्रो छ, योग पनि राम्रो छ, होम हवन गर्ने अब उयो पनि परेको रहेछ। शनिबार भदौ 29 गते सेप्टेम्बर 14 तारिक चाहिँ कपाल काट्नुको लागि चाहिँ राम्रो छ कि छैन भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छ। किन भन्दाखेरि टिबेटन महिनाको चाहिँ 11 गते पर्यो। टिबेटन महिनाको है त, नेपालीको पनि होइन, यता अङ्ग्रेजीको पनि होइन, टिबेटन महिनाको चाहिँ 11 गते पर्यो। यो दिनमा कपाल काट्यो भने चाहिँ वाङपो नो अरे, हाम्रो यो इन्द्रिय हुन्छ नि एकदमै तिखो भएर जान्छ भनेर भनेपछि टाठो भएर जान्छ अरे। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। यो भिडियोमा मैले नागको तिथि परेको रहेछ भनेर पनि बताएँ, यो फललाई पनि बताएँ, त्यस्तो गरेर चाहिँ पाहुना पातहरूलाई निम्त्याउन नहुने रहेछ भनेर पनि बताएँ, कपाल काट्नु मिले नमिले पनि मैले तपाईँहरूलाई बताएँ। हजुरको क्वेसनको आन्सर मैले यहाँनिर लिएर आएको छुइनँ, हजुरहरूले इन्तजार गर्नुपर्ने हुन्छ। यो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइबहरू गर्नु नभुल्नुहोला। यति भन्दै आजलाई म लोपेन टासी चोपेल बिदा चाहे। हस्त, धन्यवाद।